अवधिको पूर्व सन्ध्यामा राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्की म्याग्दीमा निर्वाचन तयारी अन्तिम चरणमा, काङ्ग्रेसलाई भोट किन दिने के भन्छन् गगन थापा। म्याग्दीमा निर्वाचन तयारी अन्तिम चरणमा पुग्यो। चुनावको मुखमा प्रधानमन्त्री कार्कीले राष्ट्रको लागि सम्बोधन गर्दै के भन्नेवाली छिन् त प्रधानमन्त्रीले, यसको पूरा जानकारी। साँझ 6:04 बजे खड्गग्रास चन्द्रग्रहण लाग्दै ककसले हेर्न मिल्छ। बालेनको धावा किल्ला जोगाउन ओलीको कसरत। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध आफ्नै कार्यकर्ताले गरे नाराबाजी। केपी ओली चोर देश छोड भन्दै नारा लगाएपछि हंगामा। बालेन शाहप्रति योगेश भट्टराईको कटाक्ष, देशलाई युवा जुवाको अखडा बनाउन उद्देश्यले केही पात्र झापा आएका छन्। यस्ता छन् सुदूरपश्चिमका चुनावी पक्षका रोचक कुराहरू। आधुनिकताको नाममा लोप हुँदै गोलघर, हिमपातले नामखाका 4 मतदान केन्द्र अवरुद्ध, सेनाको हेलिकप्टरबाट सामान दुहानी गरिने। भक्तपुरमा यसरी मनाइँदैछ फागु पर्व। ढुक्क भएर मतदान गर्न मतदातालाई गृहमन्त्रीको आग्रह। स्याङ्जा कारागारमा 164 कैदीबन्दी मध्ये 17 जनाको मात्रै नामावली मतदानमा। के भन्छन् चुनावको मुखमा विदेशतिर उड्न ठिक्क परेका युवाहरू। कतिपय उम्मेद्वारका कारणले देशमा अस्थिरता निम्तदैछ, रोक्नलाई एमाले जिताऊ योगेश भट्टराई। त्यहाँमा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु, 1 जना घाइते। होली मनाउन सुरु, बसन्तपुरबाट चिर पूजा गर्ने भिड, सबैको साथ पाउनेमा आयोग विश्वस्त। तनहुमा बहुपक्षीय प्रतिस्पर्धा, मिचिएको भूमि फिर्ता र नयाँ नक्सा, राष्ट्रिय स्वाभिमानको नयाँ उचाइ केपी ओली। नेपाली गाजासँग जोडिएको भारतको बुथ कब्जा, नयाँ जति राम्रा पुराना सबै खराब नहुने जिक्र। फेरि स्थगित भयो पोखराको राजसभाको चुनावी सभा। सुनसरी 3 गक्षेदारलाई विरासत फर्काउन अन्तिम अवसर। लेबनानका दर्जनौं गाउँमा बासिन्दालाई घर छान्न इजरायलको आदेश। निर्वाचनका लक्षित सुरक्षा, मदिरा बिक्रीमा पूर्ण रूपमा रोक, 9 बजेपछि होटेल बन्द। निकुञ्जबाट बस्तीमा हात्ती, मरघटिया र वैशाखा शिविरमा जनधनको क्षति। घरदैलोको अन्तिम दिन बालेनको रणनीतिक चाल, कहाँ कहाँ पुग्दैछन् केपी ओली। रङ्गहरूको पर्व होलीमा सबैको जीवनमा बहार ल्याएर आओस्, बालेन्द्र शाहको जिकिर। आजदेखि सबै मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी खटिने, गीत गाएर मत माग्दै प्रकाश सपुत। उम्मेद्वार नयाँ हुन् कि पुराना, यसपटक जनमतमा नयाँ भएकाले परिवर्तनको आशा छ। सार्वजनिक बिदाका दिन बैंकिङ सेवा उपलब्ध गराउन राष्ट्र बैंकको निर्देशन। आज रातिदेखि सामाजिक सञ्जालमा कुनै पार्टीको समर्थन अथवा विरोधमा लेख्न नपाइने। डडेलधुरामा विकासको ब्लुप्रिन्ट। होली आपसी सद्भाव, सहिष्णुता र सामाजिक एकताको प्रतीक, मुख्यमन्त्री आचार्य। आजदेखि सबै मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी खटिने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल तथा उम्मेद्वारहरूले घर दैलो तथा चुनावी प्रचार प्रसार गर्न पाउने आज अन्तिम दिन रहेको छ। उम्मेद्वारले आज पनि बिहानदेखि मतदाता भेटघाट तथा गाउँ गाउँ टोल टोलमा घुम्ने कार्यक्रम रहेको जानकारी गराएका छन्। यसपटकको चुनावको एपिसेन्टर बनेको झापा 5मा भावी प्रधानमन्त्रीको रूपमा प्रस्तावित दुई उम्मेद्वार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह आज अन्तिम घर दैलो गर्दैछन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आज झापाको 5वटै क्षेत्र 4वटै पालिकामा घर दैलो गर्ने कार्यक्रम रहेको जनाइएको छ। ओलीले बिहान 11:30 बजे दमक नगरपालिका, 4 बजे श्रमिक संघ भेटघाट आजै घर दैलो गर्ने सुरु गर्ने कार्यक्रम छ। त्यसपछि दिउँसो 1 बजे गौरादह नगरपालिका 7 स्थित खाबाघाट, 2 बजेपछि गौरीगञ्ज गाउँपालिका 3 रिमाल टोल, गौरीगञ्ज 6 स्थित आत्मगोजा, बेलुका 4 बजेतिर कमल गाउँपालिका 4 स्थित लिम्बू लगायतका गाउँमा स्थानमा घर दैलो गर्ने कार्यक्रम रहेको ओलीको सचिवालयले जनाएको छ। यस्तै बालेन शाहको आजको घर दैलो झापा 5 को दमक नगरपालिकाभित्र रहेका बिहान 11 बजेदेखि दमकको गोर्खा डिपार्टमेन्ट अगाडि भेला भएर सुरु हुने बालेन शाहको घर दैलो दमकको जेसिस चोक, इलाका प्रहरी कार्यालय, लेखनाथ चोक, सिरपाली चोक, आँखा शिविर, दुर्गा मन्दिर, बेलडागी, बागखोर, आमचोक, मिलडागा, नयाँ आम्दा, सङ्गम चोक, कृष्ण मन्दिर, उदय टोल, टुक्रे इन्द्रेणी ताल, सङ्गम चोक, सगरमाथा चोक, पखेटे राज शान्तिमार्ग रोड, अमर चोक, बालुवाटार, किराँत चोकबाट दमकको मुख्य चोक गणतन्त्र चोक हुँदै पशु हाटमा पुगेर समापन हुने जनाइएको छ।
झापा 5 राजसभा निर्वाचन परिचालन समिति संयोजक भेषराज भट्टराईले जानकारी दिएका छन्। यस्तै झापा 5मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रञ्जित तामाङले पनि आज अन्तिम घर दैलो गर्दैछन्। उनले पनि आजको घर दैलो कार्यक्रमलाई दमक बजार केन्द्रित बनाएका छन्। तामाङको घर दैलो बिहान 11 बजे दमक चोक स्थित आकाशी पुलबाट सुरु हुने बताइएको छ। त्यहाँबाट सुरु भएको घर दैलो दमक 1 हलदार चोक, दमक 2 को बेलडाँगी, दमक 3 को गोलाटार ताराबारी, दमक 4 को कृष्ण मन्दिर, दमक 3 को ढुकुरपानी चोकसम्म पुगेर समापन हुने जनाइएको छ। यस्तै नेपाली काङ्ग्रेसकी मन्द्रा चिमरिया, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मीप्रसाद सङ्ग्रौला लगायत पार्टीका उम्मेद्वारले पनि आज अन्तिम दिन घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्ने तयारी गरेकी छन्। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन र समसामयिक विषयमा प्रधानमन्त्रीले सम्बोधन गर्न लागेको प्रधानमन्त्री कार्कीको प्रेस सल्लाहकार राम रावलले जानकारी दिए। आज प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्ने तयारी भइरहेको छ। रावलले भने प्रत्यक्ष प्रसारण गर्ने कि रेकर्डिङ गरेर सार्वजनिक गर्ने भन्ने सल्लाह हुँदैछ। जे भए पनि आज एउटा महत्त्वपूर्ण सन्देश आज आउँदैछ। गत भदौमा भएको जेनजी आन्दोलनपछि भदौ 27मा कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। कार्कीलाई 6 महिनाभित्र निर्वाचन गराउने प्रमुख जिम्मेवारी रहेको थियो। त्यस्तै नेकपा एमालेका नेता तथा गण्डकी प्रदेशसभा सदस्य वेदबहादुर गुरुङले सूर्य चिन्हमा मतदान चित्त नबुझी नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्हमा भोट हाल्न आह्वान गरेका छन्। गण्डकीका प्रदेश पूर्व मन्त्री समेत रहेका गुरुङले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सबैलाई सूर्य चिन्हमा मत हाल्न आग्रह गर्दै यदि चित्त नबुझे नेकपाको तारा चिन्हमा मत हाल्न आग्रह गर्दै अन्य पार्टीको चुनाव चिन्हमा मत नहाल्न आग्रह गरेका छन्। कम्युनिस्ट पार्टीको मत आफ्नो पार्टीमा चित्त नबुझेको हो भने अर्को कम्युनिस्ट पार्टीमा हालौँ, बुजुर्गतिर सार्ने गल्ती नगरौँ। ठ्याक्कै भन्नुपर्दा सबैको मत एमालेको सूर्य चिन्हमा हालौँ, यदि त्यहाँ पनि चित्त नबुझेको हो भने नेकपाको तारा चिन्हमा हालौँ, तर अन्य पार्टीमा नहालौँ, गुरुङले लेखेका छन्। त्यस्तै नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले देशको मियो बिनाको दाई बन्ने हो भने खतराबाट बचाउन नेकपा एमाले जित्नुपर्ने बताएका छन्। प्रेस चौतारीले दमकमा गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले आगामी प्रतिनिधि सभा निर्वाचनमा एमालेको जितले मात्र देशलाई अस्थिरता र सङ्कटबाट जोगाउन सक्ने दावी गरेका छन्। पत्रकार भेटघाटमा भट्टराईले भने देशलाई मियो बिनाको दाई बन्नबाट रोक्न सक्षम राजनीतिक शक्तिले जित्नै पर्छ। कतिपय उम्मेद्वारका कारणले देश झनै अस्थिर हुने खतरा बढेको छ। उनले एमाले अध्यक्ष केपी ओलीको जित आवश्यकता रहेको दावी गरी बालेन र राजसपा प्रति लक्षित गर्दै भट्टराईले थपे देशलाई जुवाको अखडा बनाउने उद्देश्यले चुनावमा आएका पात्रहरूको उद्देश्य केवल आफ्नो फाइदा हो। जित्ने छाती पिट्ने, हारे निरङ्कुश हुने बाहेक केही छैन। जेनजी आन्दोलनको क्षतिको दोष जबरजस्त एमालेमा थुपार्न खोजिएको भन्दै उनले आन्दोलन र देश ध्वस्त बनाउने कार्यमा संलग्न चुनावमा कुन नैतिकताले उम्मेद्वार बनेका छन् भन्दै प्रश्न गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले शान्ति सुरक्षाको अवस्था मजबुत बनाइएको भन्दै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा ढुक्क भएर मतदान गर्न मतदातालाई आह्वान गरेका छन्। गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत उच्च अधिकारीहरूको टोलीसहित निर्वाचनको तयारी र सुरक्षा व्यवस्थाबारे संस्थागत निरीक्षण तथा अनुगमन गर्न बाँकेको नेपालगञ्ज हुँदै आछाम, बझाङ, बाजुरा, कोइलालीको धनगढी पुगेको मन्त्री अर्यालले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। उनले मतदातालाई ढुक्क भएर आफ्नो मत अधिकारको प्रयोग गर्न आग्रह गरेका छन्। मन्त्री अर्यालले निर्वाचनमा कुनै पनि किसिमको गैरकानुनी क्रियाकलाप भएमा वा गराइएमा दोषीलाई कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गरिने बताए। साथै धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न र उम्मेद्वारको सुरक्षालाई प्राथमिकतामा राख्न सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिएका छन्। अनुगमन तथा निरीक्षणको क्रममा मन्त्री अर्याललाई सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लाको समग्र सुरक्षा अवस्थाको बारेमा प्रस्तुति दिएका थिए। जिल्लाको वस्तुस्थिति बारेमा जानकारी लिएपछि मन्त्री अर्यालले सुरक्षा अवस्था विश्लेषण गरी सुरक्षा योजना प्रभावकारी ढंगले कार्यान्वयन गर्न निर्देशन दिएका छन्। स्थलगत अनुगमन तथा निरीक्षणपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले देशव्यापी रूपमा निर्वाचनको माहौल उत्साहजनक रहेको बताउँदै सुरक्षा तयारी सुदृढ बनाएको जानकारी दिएका छन्। बाँकेको नेपालगञ्जमा आयोजित कार्यक्रममा जिल्लाका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, सुरक्षा निकायका लुम्बिनी प्रदेश इन्चार्ज, जिल्ला सुरक्षा समितिका पदाधिकारी लगायतको उपस्थिति रहेको गृह मन्त्रालयकी सहप्रवक्ता रमा आचार्यले जानकारी दिएकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनावी सभा फेरि स्थगित भएको छ। रासपाको जिल्ला कार्य समिति पोखराले अमरसिंह चौरमा आजका लागि राखेको कोर सभा स्थगित भएको छ। यसअघि 10 गते चुनावी सभा स्थगित भएको थियो। दुवै सभा सुरक्षा चुनौतीका कारणले स्थगित गरिएको प्रदेशका महामन्त्री नवीन त्रिपाठीले जानकारी दिए। उनका अनुसार जिल्ला प्रशासन कार्यालय सूचना र सुरक्षा चुनौतीलाई ख्याल गरेर पार्टीले नै सभा स्थगित गरेको जनाइएको छ। जिल्ला प्रशासन कार्यालयले होली पर्वलाई लक्षित गरी भिडभाडजन्य कार्यक्रम नगर्न सूचना जारी गरेको थियो। निर्वाचनको मिति आइसकेको कारणले अन्तिममा हुलदङ्गा हुन सक्ने अवस्थालाई विचार गरेर सभा स्थगित गरिएको त्रिपाठीले सुनाए। होलीको समय हो, हुलदङ्गा हुन सक्छ, प्रशासनले पनि सूचना निकालेर भिडभाड नगर्नु भनेको छ। उनले भने अहिलेसम्म राम्रोसँग चलिरहेको प्रचार प्रसार अन्तिम समयमा सानो कारणले बिग्रियो भने राम्रो हुँदैन भनेर स्थगित गरिएको हो। यससँगै 10 गते तय भएको आम सभा पनि सुरक्षा चुनौतीका कारणले प्रभावित भएको त्रिपाठीले बताए। उनले दाङमा एमालेको झण्डा जलेपछि सुरक्षा निकायले पोखरामा पनि सम्भावित झडप र सुरक्षा चुनौती देखेको बताए। त्यतिबेला झण्डा जलाएको घटना र एमालेका कार्यकर्ता आक्रामक देखिएको अवस्थामा भिडभाड अप्रिय घटना हुन नदिन सुरक्षा निकायले संयमित हुन आग्रह गरेको थियो। उनले भने छन्। कतिपयले पोखरामा सभामा सहकारी पीडितहरूलाई पनि रासपाले थ्रेट मानेको तर्क गरिराखेका छन्। गगन कुमार थापाले फागु पूर्णिमा होलीको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा शुभकामना व्यक्त गर्दै आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन आग्रह गरेका छन्। शुभकामना सन्देश जारी गर्दै उनले नेपाली समाजको विविध भूगोल, जात जाति, भाषा, धर्म, कला र संस्कृतिको विविधताले नै नेपालको विशिष्ट पहिचान निर्माण गरेको उल्लेख गरेका छन्। उनले फागु पूर्णिमामा आपसी प्रेम, सद्भाव, सहिष्णुता, एकताको सन्देश दिने पर्व भएको बताएका छन्। थापाले फागु पूर्णिमासँगै प्रतिनिधि सभा सदस्य निर्वाचन लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण अवसरको रूपमा आएको उल्लेख गर्दै निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। लोकतन्त्र सुदृढीकरण तथा समुन्नत राष्ट्र निर्माणका लागि फागुन 21 गते हुने निर्वाचनको सक्रिय सहभागिता जनाउन उनले सम्पूर्ण नेपालीलाई आह्वान गरेका छन्। सन्देशको अन्त्यमा उनले फागु पूर्णिमाको अवसरमा सबै नेपालीको घर परिवारमा सुख, शान्ति, समृद्धि र प्रगति ल्याओस् भन्ने शुभकामना व्यक्त गरेका छन्। उता काठमाडौँ क्षेत्र नम्बर 5 मा नेपाली काङ्ग्रेस र नेकपा एमाले परित्याग गर्दै 16 जना राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। महाराजगञ्ज स्थित पार्टी कार्यालयमा आइतबार आयोजित कार्यक्रममा क्षेत्र नम्बर 5 का उम्मेद्वार सस्मित पोखरेलले नवप्रवेशीलाई पार्टीमा स्वागत गरेका थिए। पार्टी प्रवेश गर्नेहरू रामप्रसाद पौडेल, विष्णु पौडेल लगायतका रहेका छन्। नवप्रवेशीले देशमा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता महसुस गर्दै रासपामा आबद्ध भएको बताएका छन्। कार्यक्रममा उम्मेद्वार पोखरेलले क्षेत्र नम्बर 5 मा परिवर्तनको लहर सुरु भइसकेको दावी गर्दै संगठन सुदृढीकरणमा सबैलाई सक्रिय भूमिका निर्वाह गर्न आग्रह गरे। उनले आगामी दिनमा अझ धेरै जनप्रतिनिधि तथा युवाहरू रासपामा जोडिने विश्वास व्यक्त गरेका छन्। निर्वाचन विशेष ग्राउन्ड जिरो श्रृङ्खला अन्तर्गत रातो पार्टी टोली विराटनगर पुगेको थियो। टोलीले निर्वाचनको विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तिसँग छलफल र संवाद गरेको जनाएको छ। यसै क्रममा हामीसँग सुपरिचित राजनीतिक विश्लेषक डाक्टर प्राध्यापक कृष्ण पोखरेल हुनुहुन्छ। प्रस्तुत गरिएको कुराकानीमा उहाँले यस्तो बताउनु भएको छ। जेठको जेएनजी विद्रोहले हाम्रो राज्य संयन्त्र कति निरहिरहेछ भन्ने कुरा देखायो। दुई दिनमै राज्य संयन्त्र कोल्याप्स भएको अवस्थामा पुग्यो, तर राष्ट्रपतिले बडो जुक्तिका साथ फेरि ट्र्याकमा ल्याउनु भयो। यो आम निर्वाचन नै मुलुकलाई ट्र्याकमा ल्याउने महत्त्वपूर्ण माध्यम बन्यो। त्यसैले यसलाई मैले अपेक्षित रूपमा आएको आम निर्वाचन नै भन्छु। साँच्चै भन्ने हो भने यो निर्वाचनका लागि न त राजनीतिक दलहरू तयार थिए, न त आम जनता। सुरु सुरुमा कसैले राम्रोसँग ग्रहण नगर्लान् कि भन्ने लागेको थियो, तर अहिले मुलुक पूर्ण रूपमा निर्वाचनमय भएको छ। निर्वाचनमा भाग लिन्न भन्ने दल पनि अहिलेको समयमा निर्वाचन हुनुपर्छ भन्ने ठाउँमा आइपुग्यो। त्यसलाई मैले सकारात्मक रूपमा प्रस्तुति लिएको छु। जहाँसम्म विगत र अहिलेको फरक निर्वाचन फरक छ। हामी कहाँ दलहरूले निकाल्ने वाचापत्र वा घोषणापत्र श्राद्धमा बिरालो बाँधे जस्तो एउटा कर्मकाण्ड मात्र थियो। विगतमा अनुभव हेर्दा न जित्ने दल र सरकार बनाउनेले यसलाई गम्भीरतापूर्वक लिएका छन्, न मतदाताले नै यसको खोजी नीति गरेका छन्। तर यसपटकको निर्वाचनले त्यो स्थिति तोड्छ जस्तो मलाई लाग्छ। दलहरूले अलि व्यावहारिक कार्यक्रम घोषणापत्र राख्न खोजेका छन्। विकसित लोकतान्त्रिक मुलुकमा यसलाई चुनावी वाचापत्र भनिन्छ। सरकारमा जाने दलले वाचा कसरी पुरा गरे, कुन गर्दैछ र कुन कारणले सकिन भनेर मतदाता सामु रिपोर्ट नै कार्ड पेश गर्नुपर्छ। यस्तो गर्न चुकेमा अर्को निर्वाचनमा पराजित हुनुपर्छ। विगतको निर्वाचनमा फलानु क्षेत्र, फलानु प्रदेश, फलानु जाति वर्ग र पार्टीको गढ हो भन्ने मान्यता थियो, तर यसपटक निर्वाचनमा त्यो मान्यता पूर्ण रूपमा ध्वस्त भएको छ। अब कुनै निर्वाचन क्षेत्र वा समुदाय विशेष फलानु दलको गढ हो भन्ने उनीहरूकै पोल्टामा भोट जान्छ भन्ने भाष्य भत्किएको छ। अहिले मतदाताहरू तरल अवस्थामा छन्। उनीहरू जता पनि जान सक्छन्। रोल्पा र रुकुमको अवस्था के छ भन्न सक्दैन, तर अन्य ठाउँमा धेरै मतदाता तरल छन्। त्यसैले मतदातालाई चित्त बुझाएर वा विश्वस्त पारेर मात्रै भोट तान्न सक्ने अवस्था छ। यो क्षेत्र त हाम्रै भोट कता जाँदैछ जाँदैन भन्ने अवस्था कतै देख्दिन उनले बताएका छन्। इजरायल र अमेरिका गुप्तचर निकायले इरानका सर्वोच्च नेता अयतोल्लाह अली खामेनीलाई सही मौका छोपेर प्रहार गर्न महिनौदेखि गोप्य रूपमा निगरानी गरिरहेको सीएनसीएले जनाएको छ। यो मामिला जानकार व्यक्तिहरूले सीएनएलाई बताएका अनुसार खामेनीलाई दैनिक तालिका जस्तै उनी कहाँ बस्थे, कसलाई भेट्थे, कसरी सञ्चार गर्थे र आक्रमणको खतरा हुँदा कहाँ लुक्न सक्थे भन्ने बारेमा अनुगमन गरिएको थियो। उनीहरूले इरानका वरिष्ठ राजनीतिक र सैन्य नेताहरूमाथि पनि निगरानी गरिरहेका थिए, जो विगत 4 दशकदेखि देशका सर्वोच्च नेता रहेका खामेनीसँग बिरलै एउटै स्थानमा भेला हुने गर्थे। पछिल्लो केही दिनमा उनीहरूले यो अवसर फेला पारेका थिए। खामेनी लगायतका इरानका शीर्ष अधिकारीहरूले शनिबार बिहान तेहरान स्थित एउटा परिसरका छुट्टा छुट्टै स्थानमा भेट्ने योजना बनाएका थिए, तर त्यहाँ अयतुल्लाको कार्यक्रम इरानी राष्ट्रपति भवन र राष्ट्रिय सुरक्षा संयन्त्र रहेको थियो। इजरायली स्रोतको सीएनएलाई बताए अनुसार अत्याधिक सतर्क रहने र सर्वोच्च नेता दिउँसोको समयमा आफूलाई कम असुरक्षित महसुस गरे पनि आफ्नो सुरक्षा सतर्कतामा केही हेलचेक्राइँ गरेका थिए। केही इजरायली र अमेरिकी अधिकारीका निम्ति यो अवसर गुमाउने नसकिने खालको बनेको थियो। त्यसपछि रातिको समयमा गरिने भनिएको आक्रमणको योजनालाई दिउँसोमा परिवर्तन गरिएको थियो। इजरायली सेनाका चिफ अफ स्टाफ झ्याल जामिरले वायुसेनाको पाइलटलाई पठाएको एउटा नोटमा यो अभियानको गम्भीरता पुष्टि गरेको पाइएको छ।
उता नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले देशलाई मियो बिनाको दायी हुनबाट रोक्न नेकपा एमालेको जित आवश्यकता रहेको बताएका छन्। झापा 5 को दमकमा आज प्रेस चौतारीले गरेको पत्रकार भेटघाटमा उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विकसित चुनौतीहरूको सामना गर्न सक्ने राजनीतिक शक्तिले आगामी निर्वाचन जित्न जरुरी रहेको बताएका छन्। चुनावको मैदानमै देखिएका कतिपय उम्मेद्वारका कारणले देशमा झनै अस्थिरता निम्त्याउन खोजिएको देखिएको भन्दै उनले यस्ता पात्रहरूका कारणले देश मियो बिनाको देश हुने जोखिम रहेकाले यस्तो अवस्था आउन नदिन एमाले अध्यक्ष केपी शर्मा ओलीको जित जरुरी रहेको बताएका छन्। देशलाई युवाको अखडा बनाउन खोज्ने केही उम्मेद्वार र दल पनि चुनावमा देखियो भन्दै भट्टराईले उनीहरूले जिते छाती पिट्ने र हारे निराश हुने बाहेक कुनै उद्देश्य नरहेको उनको दावी रहेको छ। जेनजी आन्दोलनको क्षतिको दोष जबरजस्ती एमालेलाई थुपार्न खोजिएको भन्दै उनले सो आन्दोलनमा देश ध्वस्त बनाउने कार्यमा संलग्न चुनावमा कुन नैतिकताले उम्मेद्वार बनेको भनेर प्रश्न पनि गरेका छन्। कार्यक्रममा पार्टी केन्द्रीय सदस्य तथा निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालले अघिल्लो निर्वाचनको जस्तै फराकिलो अन्तरले झापा 5बाट एमाले अध्यक्ष ओलीको जित हुने बताए। अध्यक्ष ओलीलाई झापा 5 निरन्तर उम्मेद्वार पाउनु यस क्षेत्रको मतदाताका लागि अवसर समेत भएको उनले दावी गरेका छन्।